दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको चाहिँ यो टेरा भन्ने गाउँमा आएको छु। तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँ पछाडि केही मानिसहरूले चाहिँ यहाँ काम गरिरहनु भएको थियो, इँटा सिटा हटाउने सफा गर्ने काम गरिरहनु भएको थियो। र यो इँटा हटाउँदा हटाउँदा एउटा सर्प निस्क्यो भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो र ढिलो नगरिकन सर्प रेस्क्यु गर्नको लागि चाहिँ आएको छु र ढिलो नगरिकन हेर्न जाउँ अब सर्प कस्तो ठाउँमा छ। यो साप चाहिँ कसले देख्नु भएको सुरुमा? उहाँले?
कस्तो देख्ने?
सापुवा, साप कसरी देख्नुभयो तपाईँले?
ईटा हटावत रहनी त देखनी है।
उहाँले चाहिँ इँटा हटाइरहनु भएको थियो अरे, अनि साप देख्नुभयो। हिँड्नु त कहाँनिर छ साप देखाउनु त?
ओकरा के देख लेबे त इतना डर लागल बाटे, और ईटा हटावे के पड़ी। ना वो जे खाली बता दिए जो ना।
चली, चली।
डर लागल त हो जा।
ए, साप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। यहाँनिर चाहिँ इँटाहरू राखेर चाहिँ यो इँटा हटाउँदाखेरि चाहिँ सर्प भेटिएको रहेछ। मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, यस्तो इँटा हटाउँदाखेरि, बलक हटाउँदाखेरि, ढुङ्गा हटाउँदाखेरि, कुनै पनि सामान हटाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, साप हुन्छ भनेर चाहिँ भनिरहेको हुन्छु। र यसमा चाहिँ साप छ। यो सर्प चाहिँ एकदम नजिकबाट देखाउनु होला। साप चाहिँ यहाँनिर बसिरह र यो सर्पले चाहिँ काँचुली फेरिरहेको रहेछ अहिले। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ, साप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यसको चाहिँ जिउमा चाहिँ पुरै काँचुली लागेको छ।
त्यो नहटाउनु, त्यो नहटाउनु।
हेर्नु यहाँ कसरी साप बसिरहेको छ र यसको चाहिँ यो जिउमा चाहिँ काँचुली लागेको रहेछ। र साप चाहिँ एकदमै ठुलो साप रहेको छ यो। अब यसलाई चाहिँ ढिलो नगरिकन म समाउन गइरहेको छु। यो इँटा हटाएर हेर्नुपर्छ कि अरू पनि साप हुनसक्छ यसमा। हटाएर हेरिरहेको छु अलिकति। यो चाहिँ सापले चाहिँ काँचुली निकालिरहेको रहेछ। यो हेर्नु होला, यो सर्पको काँचुली चाहिँ यस्तो हुन्छ। यो सापको काँचुली हेर्नु होला, यो सर्पको चाहिँ यस्तो काँचुली हुन्छ र त्यसको जिउमा चाहिँ यस्तो काँचुली धेरै छ अहिले। हो, हटे, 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 उहाँ चाहिँ हटे। यो साप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ।
यो तान्नु त दाइ, यो तपाईँको पुरै काम सफा भइहाल्छ। यो यहाँसम्म मात्रै तान्नु। अँ भयो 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 भयो। यो सर्प चाहिँ एकदमै ठुलो, एकदमै ठुलो भारी भरकम साँप छ यो। अरे यो हेर्नु, साँप चाहिँ एकदमै ठुलो छ क्या यो, अनि यो भारी पनि छ। त्यो झोला ल्याइदिनु त, झोला थिएन, झोला दिनु त। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोबन साँप हो। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ एउटा पनि देखिन सक्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन सक्छ। तर दाँतको डाम जति देखे पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अनि अर्को कुरा, यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ दुख्ने, सुन्निने, पोल्ने, त्यो टोकेको ठाउँबाट रगत आउने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र अलि ढिलो भइसकेपछि चाहिँ उल्टी हुने, पेट दुख्ने, आँखा हेर्नलाई चाहिँ गाह्रो हुने, सास फेर्न गाह्रो हुने, बोल्नलाई चाहिँ गाह्रो हुने हुन्छ। अनि यसमा चाहिँ न्युरोटोक्सिन नामको चाहिँ भेनम हुन्छ। त्यही भएर चाहिँ यसले चाहिँ हाम्रो चाहिँ दिमागमा चाहिँ अट्याक गर्ने हुन्छ। त्यही भएर चाहिँ मान्छेले चाहिँ आँखा नदेख्ने, बोल्न नसक्ने, सास फेर्न चाहिँ गाह्रो हुने हुन्छ र टोकेको ठाउँ दुख्ने, सुन्निने, पोल्ने त्यस्तो त्यस्तो चाहिँ हुन्छ। र यो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल जानुपर्ने हुन्छ। झारफुकको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन। अनि अर्को कुरा के छ भने साँपले कसैलाई पनि लखाटेर चाहिँ टोक्दैन। यसको चाहिँ हामी नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ। अहिले चाहिँ यसरी चाहिँ यो सर्प ठाडो परे, यसको चाहिँ हामी चाहिँ नजिक गयो भने बल्ल यसले चाहिँ टोक्छ, यत्तिकै चाहिँ यसले चाहिँ टोक्दैन है। देखी त ये कितना खतरनाक साँप बा। ये साँप बा न फुर्तिला बा।
दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो साँप चाहिँ झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आजको लागि चाहिँ यति नै। यो सर्प छोडेको चाहिँ अर्को भिडियोमा चाहिँ हेर्नुहोला।